कचरा बिल्डिङ, यस्तो यस्तो बिल्डिङहरूमा पठाउँछ मलाई चाहिँ। सौताको छोरो जस्तो गरिसक्यो यार। आमा, सुताइ त कडा छ त केटीको खुट्टा। Yes, good, good. So hey guys, good afternoon सबैजनालाई। म चाहिँ उठेर र फ्रेस भएर आज पनि फेरि कामतिर निस्किँदैछु। झ्याउ लागिसक्यो काम गर्दा गर्दा पनि, कति गर्नु काम छ, जानु पऱ्यो सिधै कामतिर। अनि यो सबजनाको भिडियो चाहिँ मेरो फोनमा आउँछ यस्तो सार्दाखेरि, मेरो चाहिँ किन जाँदैन भने, मेरो चाहिँ किन जाँदैन, किन सेयर हान्नु पऱ्यो क्या भिडियो? खोइ त सेयरै छैन। एक दुई भ्युज आयो भने त मलाई पनि अलिकति जाँगर लाग्छ, अलिकति हौसला बढ्छ नि त। हौसला बढाइदिनु पऱ्यो नि त गाइज। खोइ त छैन त यार, हौसला बढाउनु पऱ्यो नि त अलिकति, मलाई पनि केही गर्ने आँट आउँछ। अनि नो भ्युज देख्छु म त यार। ल ल त गाइज, आजको अर्डर सुरु हुन्छ यहाँबाट, खटारे बिल्डिङबाट, कचरा बिल्डिङ। यस्तो यस्तो बिल्डिङहरूमा पठाउँछ मलाई चाहिँ। सौताको छोरो जस्तो गरिसक्यो यार। फेरि अर्को मान्छे ल्याएर राखिसक्यो। मान्छे हालेको हाले हालेको हाले, एउटा अर्डर लिनलाई यत्रो बेर लाग्छ, एउटा अर्डर पाउनलाई यत्रो बेर लाग्छ। 11-12 बज्न लागिसक्यो। भित्र काम अघि नै सकिएको, हल्लिँदा हल्लिँदै यताउता गर्दा गर्दै आज अर्डर दिन नि पाइएन एउटा नि। मान्छे ल्याएर हालेको हालेको, थपारेको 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 थपारेको, दिमाग खराब भइसक्यो यार। ल गाइस, अर्डर सर्डर दिएर म फेरि फर्किन्छु। पुग्यो ठ्याक्कै। ल त गाइस, अर्डर सर्डर दिएर निस्क्यो। अब सिधै जानुपर्ने हुन्छ काममै, त्यही काममै जानुपर्ने हुन्छ। काममा जानै मन लाग्दैन मलाई, काममा गइराख्नुपर्छ, रिस उठ्छ क्या मलाई काममा जानुपर्छ। यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, तर गर्नै पऱ्यो, के गर्नु, गाह्रो छ। गएको ल कामतिर, फेरि काममा। आमा, सुताइ त कडा छ त केटीको खुट्टा सुट्टा बाउडेर सुत्छ त। ल ल, आमा आमा, कस्तो मजाले सुत्छ हौ यिनीहरू त। ल त गाइस, अर्को ठाउँमा पनि अर्डर भ्याइयो, अर्को ठाउँमा पनि आएर भ्याइयो। चाँडो चाँडो गर, चाँडो चाँडो गर भनेर दिमाग खराब भइसक्यो। चाँडो चाँडो जानुपर्ने हुन्छ। जति चाँडो गर्दा नि हुँदैन, जति चाँडो गर्दा नि हुँदैन यिनीहरूलाई, अनि के चाँडो जानु खोइ। ल त गाइस, यहाँ अर्को ठाउँमा अर्डर दिन आएको थिएँ, दियो अलिअलि पैसा चाहिँ 150 पिल्स, रुपियाँ होइन, दिराम होइन, 150 पिल्स, 1 दिराम 50 पिल्स भने लगभग 30 50, त्यस्तै 50 रुपियाँ जति हुन्छ नेपाली। के गर्नु, गाह्रो छ यति बटुल्दा बटुल्दै टेक्नोलोजी। ल गाइस, ड्युटी स्युटी सकाएर आइयो रुमतिर। अब टक्क कपडा सपडा चेन्ज हानेर जानुपर्ने हुन्छ सिधै जिमतिर। अब टक्क आज लुगा सुगा धुनु बाँकी छैन, सिधै जिम जिम। ल गाइस, टक्क रुमसुम आएर लुगा सुगा चेन्ज गरेर फेरि जाँदैछु जिमतिर। काममा छन्जेल जिउ दुखेर बिरामी होला जस्तो हुन्छ, फेरि रुममा आइसकेपछि चाहिँ किन हो किन सन्चो भएर अब जिम जान मन लाग्ने हुन्छ। के भयो चाहिँ मलाई थाहा भएन। ल त्यही हो, अब जिमतिर जानु पऱ्यो। यो लुगासुगा धुन बाँकी नहुँदाखेरि चाहिँ लास्ट खुसी लाग्ने कि, लास्ट खुसी लाग्ने, यस्तो खुसी लाग्ने, यस्तो खुसी लाग्ने यार। लुगा धुनु बाँकी हुँदाखेरि चाहिँ लास्ट टेन्सन हुन्छ क्या, गएर लुगा धुनु छ, लुगा धुनु छ भन्दा भन्दा ढिला हुन्थ्यो। टक्क लुगासुगा बाँकी नभएपछि चाहिँ टक्क चाँडो चाँडो सब काम सकिन्छ। ल गाइस, त्यही नै हो, टक्क सिधै जान्छु म gym. Yes, good, good. No, no. Yes, yes, yes. Good, good. أيوه. Wow, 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 wow. बा, यत्तिको बडी बनाउनु पाएदेखि त अनि को चाहिँ नबन्ला र यार। आमामामामा, म तर्सेको भने म तर्सेको। अहिलेको नयाँ कोच हाट दामी छ यार, दामी, यस्तो दामी सिकाउँछ। फेरि सिकाउनु पनि एकदम राम्रो छ अहिलेलाई चाहिँ। अब पछि के हुन्छ, यसले पनि पैसा खाने हो कि के हो थाहा छैन। जे भयो नि ठिक छ, सिकाउनु चाहिँ राम्रो सिकाउँछ। जिमसिम हानेर निस्क्यो, अब टक्क रुम जानुपर्ने हुन्छ। आज पेटको भुँडी घटाउनलाई हानेको त के, सास फेर्न पनि नसक्ने भयो त है, स्याहाँ स्याहाँ र फ्याँ फ्याँ। आमामामा, लड्कीहरूलाई त के कति थरी बनाएको हो यो सामान पनि, आमामा थट। गाइस त्यही नै हो। अब यस्तो यस्तो भन्दा भन्दै रुम पनि आइपुगेछ। अब टक्क रुममा गएर नुहाइ धुवाइ मजासँग गरेँ। आमामा यस्तो छ, यस्तो छ यो, कति माया लाग्ने यसको, मलाई यस्तो माया लाग्छ, आइहाल्छ यार। फेरि को आउन बाँकी छ भनेर भुल्यो हो, बिहे पनि भएन आफ्नो, को आउनु खोइ। ल गाइस त्यही नै हो। अब यहाँ आएर यसरी बस्दाखेरि चाहिँ मलाई लास्ट खुसी लाग्ने क्या। 12 घन्टा चाहिँ म लास्ट खुसी हुन्छु, 12 घन्टा चाहिँ टेन्सन हुन्छ क्या, 12 घन्टा चाहिँ टेन्सन हुन्छ, के हुने होला, के हुने होला, कस्तो हुने होला, दिमाग खराब हुन्छ। यो सोच्न मैले छोड्ने दिन म यस्तो खुसी हुन्छु होला, यस्तो खुसी हुन्छु होला। सोच्न जब मैले सोच्न छोड्छु त्यो दिन म लास्ट खुसी हो क्या। अब यो सोच्न छोड्नलाई चाहिँ के हुनुपर्छ त्यो मलाई पनि अलिकति आइडिया छैन होइन, तर म सोच्न छोडेको दिन चाहिँ म लास्ट खुसी हुन्छु। जहिले सोच्या सोचै सोच्या सोचै टेन्सन मात्रै टेन्सन मात्रै, किन किन आफै हुन्छ कि उमेर पनि त्यस्तो हो कि के हो के हो यार, म अचम्म लाग्छ भने यार, उमेर पनि त्यस्तो हो जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। तर जे भयो नि ठिकै छ। ल यति भन्दै मैले आजको भ्लग चाहिँ यहीँ टुङ्गाइदिएँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।